ससुरा के हान्नु भयो त, के पड्डा हौ?
त्यही पुरानो स्थिति नयाँ स्थिति दाउटे हो।
अँ।
अहिले के राम्रो किताब कस्तो राम्रो कापी आए जिल्ला हालेर हान्न के हुने कागज कस्तो राम्रो हालिएका।
हजुर अँ।
उही बेला हामी भातामा लाँदथ्यौँ।
कहाँबाट आउँदैछ भात माडो यो गाता गाता हाल्ने बेला?
यही गाता भित्रभित्र नेर स्टिङ ल्याए, स्टिङ पनि खान् अचेल हालेर खान्।
अँ। अँ।
कति पक्का भयो, सुविधा कति हो अचेल।
हजुर अँ।
अचेल এখন सुविधा छ। हामी यही बेला के गर्दथ्यौँ इँडाबाट खैरो लेख्ने, इँडाबाट लेख्ने।
अँ।
अचेल এখন त्यसै पढ्नु क्या सरल छ पढ्नु, अचेल पढ्नु सरल छ।
हजुर अँ। अहिलेको मान्छेलाई, पढ्ने मान्छेलाई धेरै सुविधा छ होइन अहिले?
सुविधा धेरै सुविधा, धेरै सुविधा। अहिले सिद्धि सुविधा हो त। हामी गाता हाल्ने बेला कति दुःख हुन्थ्यो।
हजुर अँ।
भात यो रातो भात लाइने, माँडो उतार्ने
रातो पाल लाउने त्यहाँ गातामा?
गातामा वरिपरि लाइने, त्यो जुमट गर्ने।
ए। हजुर।
अचेल स्टिङ गरे, स्टिङ त्यो एकैछिन चेप्ची नेको भयो,
बलियो पनि बलियो भयो अहिले।
बलियो पनि बलियो भयो।
अनि त्यो स्टिच हान्यो भने बलियो पनि हुने भयो। अब पहिला तपाईँ भाता माडो लाउनुहुन्थ्यो, पहिला कोही
भातमा एक कुन्ता टेक्दोहरू हुन्थ्यो क्या, एक कुन्ता टेक्थ्यो
स्कुल साथीहरूले त तान्यो भने खलक्क आइगयो।
आइजान्छ, चिरा चिरा हिँड्छ चोक।
अँ। अँ।
यसैले किन जाने भयो पक्का काम हो।
धेरै पक्का काम।
त्यहाँको सुविधा सुविधा हो।
कति पढ्नु भयो?
पहिला कतिसम्म पढ्नु भएको त ससुरा हजुर?
पाँचमा पढियो स्कुल हजुर,
ए पाँचौँमा पढ्नुभयो? पाँचौँमा पढ्नु भने धेरै धेरै ठुलो कुरा। पहिलेको पढाइ र अहिलेको पढाइ धेरै फरक छ।
पाँचमा पढ्यौँ। अर्का स्कुल गयौँ, आफ्नो स्कुल पाँचमा पढ्यौँ, छोड्यौँ।
तिर्पै स्कुल थियो त्यतिखेर पाँचसम्म?
थियो थियो त, थियो त्यो बेला थियो।
ए। हजुर कति वर्ष हुनुभयो त अहिले?
अहिले 60 भयो, अहिले 60 भयो।
60 वर्ष पुग्नुभयो? ए। अनि लका तपाईँको ब्याचका को को हुन् त? तपाईँको साथी को को छिया लतिरका?
सिधै छिया।
हजुर।
अझ अहिले हम्ती पढ्या, हम्ती छिया साथी हुन्।
ए बा पनि तपाईँको साथी हुन्? अँ।
को छिया, दुईजना आउँदा छिया
ए त्यो सिरे जेठा न त्यो बा ठहरे तपाईँको साथी, तपाईँको ब्याच होइन?
साथी त्यो ब्याचका ती हुन्,
सँगै पढ्ने?
त्यो उङ्कला काखहरू पढेर बस्यौँ।
ए।
मेरो ब्याचका ती हुन्।
हजुर।
अझै अब कान्छा कान्छा अचेल कति हिँड कति हिँड, अचेल आउँदा आउन जाँदा आउन, मेरो ब्याचका ती हुन्।
हजुर।
छोइल्या ती पनि पढ्दैनन्, खेतीतिर छन्,
हजुर। पढेन। हजुर।
खेतीतिर छन्।
देख्न सक्नुहुन्छ पहिलेको जमाना र अहिलेको जमानाका कुरा गर्नुभयो ससुराले, अति नै दुःखका कुरा।
धेरै धेरै फरक छ अहिलेको जमाना, पोहोरको जमाना, पोहोरको जमाना धेरै फरक हो।
हजुर।
पुरानो जमाना अहिलेको जमाना।
हजुर पहिला स्कुलमा पढ्ने बेला के के खानुहुन्थ्यो नास्ता ससुरा? के के लका मान्छे के ल्याउँथ्यो? तिमी के ल्याउँछौ? बाँडीचुँडी खाँदछौ?
अहिले सुविधा छ। उही बेला हामीले बाँडी खाँदा खान त रोटा लिँदा, आलु लिँदा, प्याक्सा लिँदा,
अँ। अँ। ए प्याक्सा भन्ने क्या त?
मुनामा जडमुला कोरिकन खाँदा थिए।
ए जडामुडा है नास्ता?
जडमुला नास्ता ल्याइराख्ने, जडमुला खाने, और त
ए। अँ।
रोटी खाने, घोगा घोगा पोलिकन ल्याउने, त्यो नास्ता थियो।
अँ।
अहिले नास्ता पनि सुविधा छ त, उही स्कुल पाइँदो।
हजुर।
अहिले स्कुल पढ्नु धेरै सरल छ।
हजुर।
उही बेला हामीसँग दुःख चिया,
अँ।
यही बेला दुःख चिया।
लबाट आएको थियो ओखड ओखड प्याक्सा स्याक्सा लिने, तिमी तैँलेबाट रोटी सोटी लिने, बाँडिकन खाने दिउँसो?
बाँडी खाने, बाँडी खाने हामी साथीभाइ छुट्टी पाए बेला, आठेम भए बेला बाँडी खाने, हामी लिए आलु ती खाने, तिनीहरूको ल्याएर रोटा हामी खाने, बाँडी खाने।
हजुर। अँ। ए।
यही बेला गर्दथ्यौँ कठै बढिया।
पहिला कहिले सम्झाइ पनि आउँदो पहिला साथीहरू होइन?
सम्झे त धेरै फरक फरक आइहाल्छ त।
त्यो तपाईँको त्यहाँ मेन साथी पनि सिरे जेठा बा र हाम्रो बा रहन्, दुईजना रहन् होइन?
आधैजना हुन् अरू।
ए। त्यो तिर्पा को को हुन् त तपाईँको हात को को छ त तपाईँको ब्याचका तिर्पाको मान्छे?
मैलाल जुनबहादुर देवभक्त ती हुन्, ती साथी हुन्, मेरो साथी ती हुन्।
अँ। ए। ए त्यो जुनमा जेठा तिनीहरू पनि तपाईँको साथीहरू हुन्थ्यो नि?
ए।
पुरानो ब्याचका हामी हौँ।
हजुर।
लका दुईजना हुन्, हामी पाँचजना एकै ब्याचका हौँ, एकै ब्याचका हामी हौँ।
ए। हजुर।
उही बेला कठै बढिया नास्ता सुविधा भयो।
हजुर।
असरी उही बेला झोलामा ढोटा हालिकन ल्याछौँ अनि खाने जग्गा जग्गा ठिक्क गरिदिएका छन्, खानापिना ठिक्क गरेर लुगा धोएर दिएछन्, बाउटा लागेका छन्, असली पढ्ने असली क्या।
लुगा पनि दुई दुई जोड लुगा, तिन तिन जोड लुगा खान्, जुत्ता खान्, स्कुल जाने ड्रेस।
छन् छन्,
अनि खाना पनि हेर्नुहोस् नि, घरबाट पनि पठाउँछन्, छुट्टै पैसा लिँदान्।
छुट्टै पैसा छन्,
आज कम सुविधा बच्चाहरू न्यार अझ नै पढ्दैन न्यार परेर खेलमालका त परेर यहीँ न्यार परेर त्यहीँ।
धेरै सुविधा, धेरै सुविधा छ, धेरै छ। अहिले अलि कहिले पनि हो हामीले सिधै दुःख पायौँ क्या।
देख्न सक्नुहुन्छ यहाँ नक्कल आलु पनि छन्। हजुर कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यो भिडियोलाई लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। अहिले हामी कोलपुर चप्पल गौँडीबाट बोल्दैछौँ। ससुरासँग सुख दुःखका पहिलेका अति नै दुःख बोकेका कुरा ससुराले गर्नुभयो र हजुरले चाहिँ माया गरिदिनु होला, लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।